यहाँ सरकार छँदैछ, यो देशमा संविधान छ भन्छन्, सरकार छ भन्छन्, सेना छ भन्छन्, पुलिस छ भन्छन्, प्रशासन छ भन्छन्, सबै छ, मुलुक चलिरहेछ भन्छन्। ठुला ठुला पार्टीहरू आफ्ना राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरू गरेर आफू महान भएको पनि प्रदर्शन गरिरहेका बेला छ। यस्तो बेलामा मुलुकमा 75 जना विद्यार्थीहरू, निहत्था विद्यार्थीहरू, हातमा कलम र कागज लिएर हिँडेका विद्यार्थीहरूलाई भट्टाभट गोली हानेर मारिन्छ। त्यसपछि यहाँ एउटा सरकार बन्छ, त्यो सरकार कुर्सीमा बसेर भला आदमी भएर गफ गर्छ। तर यो घटना कसले घटायो, यी मान्छे कसले मार्यो, यी विद्यार्थीलाई कसले मार्यो भन्ने कुरापट्टि यसको ध्यानै गएको छैन। लास लडेका छन्, हस्पिटलाइज भएका छन्, मान्छे मरेका मरै छन्, तर यहाँको सरकार यो घटना यसले मार्यो भनेर आजसम्म भन्न सकिरहेको छैन। दुर्भाग्यपूर्ण अर्को हो यो।
शहीदको रगत सडकमा अझै आलै छ।
आलै छ, तर यहाँको सरकार त्यहाँ गाडी कुदाएर हिँडेको छ, तर यसले यो घटना घटायो भनेर भन्न सकिरहेको छैन। दुई। तेस्रो, पक्राउ परेका मान्छेहरू, सेनाले लगेर सुरक्षा भनेर राखेका मान्छेहरू, सेनाले त्यस बेला शङ्कास्पद राखेका मान्छेहरू राखेका थिए, भटाभटी ती मान्छे छुट्टै छन्, छुटेर बाहिर आएर वक्तव्य दिएका दिएछन्, अब हामी यसो गर्छौँ, अब हामी त्यसो गर्छौँ भनेर भनिरहेका छन्।
आज त प्रधानमन्त्री, जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि निस्किनुभयो भन्ने कुरा छ।
को को छन् निक्लिँदैछन्। त यहाँ त्यसमा यो घटना कसले घटायो त भन्दा यो घटना न अपराधी पक्राउ परेको छ, न यसले गरेको भनेर नेपाल सरकार भनिरहेको छ। र यत्रो ठुलो लासको चाहिँ एउटा विडम्बना आज देशमा भइरहेको छ। यो मुलुकमा सरकारै नभएको जस्तो, यो मुलुकमा संविधानै नभएको जस्तो, यो मुलुकमा कानुनै नभएको जस्तो एउटा चाहिँ बेवारिसी अवस्थामा मुलुक भएको बेलामा यहाँको प्रधानमन्त्रीले के के गर्छन्, कुन बुद्धिले गर्छन्, कसको सल्लाहबाट गर्छन् उनी जान्दछन्। यहाँको राष्ट्रपति हुने मान्छेले के बुद्धिले गर्छन्, कसको निम्ति गर्छन्, कसका निम्ति काम गरेका छन्, उनले पनि गरिराखेकै छन्, कसको इसारामा गर्छन्।
अब राष्ट्रपतिमा पार्टीको गन्ध फेरि आइसकेको हो त?
बडो
शहीदको सडकको रगत अझै पखालिएको छैन, यही अन्तरिम सरकारले दिएको अध्यादेश मान्दिन भन्न मिल्छ राष्ट्रपतिले? यत्रो आन्दोलन त केही दिन मात्रै भएको छ नि, होइन र?
हामीले बुझ्नुपर्ने कुरा के भने यति ठुलो घटना जो घटाइएको छ, यो घटना नेपाली जनताले घटाएको जस्तो मलाई लाग्दै लाग्दैन। यहाँ के भएको छ भन्दाखेरि 2013 सालमा राजा महेन्द्रले यो देशलाई नियम कानुन अनुसार परिचालन चलाउनुपर्छ, देशमा कानुन नियम अनुसार चल्नुपर्छ भनेर सोचिरहेर बनाएको सर्वोच्च अदालतमा आगो लगाएर ध्वस्त गरिएको छ। यो नेपाली जनताको सम्पत्ति, नेपाली जनताले यो काम गरे भन्ने हामीले सोच्न मिल्दैन। यहाँ एउटा प्रजातान्त्रिक पद्धतिबाट जानुपर्छ भनेर यहाँ एउटा संसद भवन पनि छ, त्यसलाई पनि आगो लगाइयो। नेपाली जनताको संसद भवनमा आगो लगाइयो, त्यो पनि नेपाली जनताले गरेको जस्तो लाग्दै लाग्दैन। सिंहदरबार चन्द्र शमशेर महाराजले संसारका विभिन्न देशहरूमा गएर घुमेर आउँदाखेरि हाम्रो देशमा पनि यस्ता यस्ता चिजहरू चाहिने छन्, देशी विदेशी चाहिँ ठुला ठुला अतिथिहरूलाई राखेर गर्ने, हाम्रो चाहिँ मुलुकको शासन व्यवस्था चलाउने सिंहदरबार बनाएको थियो, त्यो पनि ध्वस्त गरियो। यो पनि नेपाली जनता र नेपाली मस्तिष्कले गरे जस्तो लाग्दैन। म तपाईँलाई भनौँ, चन्द्र शमशेर महाराजका छोरामध्ये कान्छा छोरा कृष्ण शमशेर भन्ने थिए, ती बेलायतमा पढेका थिए, बडो विद्वान थिए। उनी नेपालमा आएर उनले के गरे भने आफूलाई बस्ने एउटा घर बनाए, त्यो घरको नाम शीतल निवास भनेर राखियो। यति ठुलो भवन बनाए र उनी हेर्दै गए, हेर्दै जाँदाखेरि अब नेपालमा राणा शासन अब चल्ने भएन, जनताले अब राणा शासन समाप्त गर्छन् भन्ने बुझेपछि उनले के सोचे भने त्यो भवनलाई विभिन्न देशबाट अत्याधुनिक राम्रा राम्रा वस्तु ल्याएर सिँगारे, त्यसलाई सजाए र अन्तर्राष्ट्रिय स्तरको बनाएर के गरे भने 3 लाख रुपियाँ एउटा थैली राखिदिएर सदाको निम्ति गुठी राखेर अब यो भवनलाई सदा सर्वदा यसको सुरक्षा गर्ने, यसलाई चुनापोता गर्ने, यसको सुरक्षा गरिराख्ने र यो भवनलाई चाहिँ अन्तर्राष्ट्रिय पाहुनाहरूलाई अतिथि बस्नको त्यो अतिथि गृह बनाउने भनेर नेपाल सरकारलाई जिम्मा लगाएर गए ती चन्द्र शमशेर भाइ छोरा, कान्छा छोरा कृष्ण शमशेरले। त्यो चाहिँ शीतल निवास भन्ने भवन हो, त्यसलाई डढाउने काम भयो भन्दा यो काम नेपाली मस्तिष्कबाट भएको जस्तो लाग्दैन।
होइन, राष्ट्रपतिले चालेको कदम सही या गलत हो भन्ने कुरा के मेरो, जुन अध्यादेश कुनै पनि ल्यायो भने मान्दिन भनेपछि त शहीदको रगतमाथि खेलवाड गरे जस्तो लागेन?
म तपाईँलाई भन्दैछु, यहाँ मान्छे मारिँदा नेपाली जनता मारिन्छन्, कसले मारो अहिलेसम्म थाहा छैन। त यहाँ राष्ट्रपति कुन देशको हो, कुन देशको निम्ति काम गर्दैछन्, यहाँको प्रधानमन्त्री,
पार्टीको गन्ध आइसक्यो नि दुई चार दिनभित्र फेरि।
म तपाईँलाई भन्छु राष्ट्रपति कुन देशको निम्ति काम गर्दैछन्, यहाँनिर प्रधानमन्त्री कुन देशको निम्ति काम गर्दैछन्, राष्ट्रपति र प्रधानमन्त्री दुईजना मिलेर अब अस्ति यिनै राष्ट्रपतिले प्रधानमन्त्रीले शपथ खुवाएको थियो, अहिले उसले भनेको ऊ मान्दैन, उसले भनेको ऊ मान्दैन भनेपछि कुन कुन मुलुकको प्रतिनिधित्व गर्दैछन् यिनीहरू? नेपालको प्रधानमन्त्री कुन मुलुकको प्रतिनिधित्व गरेर काम गर्दैछन्, राष्ट्रपति कुन मुलुकको प्रतिनिधित्व गरेर यहाँ बसिरहेका छन्? आज नेपाली जनतालाई एउटा विडम्बना के भएको छ भने यत्रो ध्वंस गर्दा जसरी नेपाली जनताले गरे होइन भन्न म भन्दैछु, अझै पनि नेपाली जनताबाट भएको छैन, विदेशबाट एउटा चाहिँ प्रेत जो तर्साउने भूत हुन्छ त्यो भित्र आएर नेपाली जनताको भइरहेको शान्तिपूर्ण वातावरण बल्ल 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 एउटा शान्तपूर्ण वातावरण बनेर मुलुक अब निर्माण गर्नुपर्छ, फेरि मुलुकलाई अब निर्माण नवनिर्माणमा जानुपर्छ भनेर नेपाली जनता लागिरहेको बेलामा अकस्मात फेरि यत्रो ठुलो दुर्घटना घटाइयो। तर यहाँको सरकार अहिले पनि फलाना मुलुकबाट भएको हो, यो फलाना फलानाबाट भएको हो, फलाना फलानाले गरेको भन्न तयार छैन, लुकेर बसिरहेको छ यो सरकार। दुई चारजना मन्त्री सन्त्री राखेर यसो काम गरी खाने मात्रै छ। यसले त सबभन्दा पहिले यी अपराधी पत्ता लगाउनु पर्ने हो। यो मान्छेले गरेको हो, चर्चा छ नि, विभिन्न मान्छेले चर्चा गर्छन्, भएका नभएका चर्चा गर्छन्। यो त दुर्गा प्रसाईले पो गराएको अरे भन्छन्। को दुर्गा प्रसाई भनेको एउटा नेपाली नागरिक मात्रै त हो, त्यहाँभन्दा के हो र? कोही भन्छन् राजेन्द्र लिङ्गदेनले गराएको अरे भन्छन्, कोही भन्छन् बालेन शाहले गराएको अरे भन्छन्, कोही फलानले गराएको भन्छन्, कोही सन्दुक रोहितले गराएको अरे भन्छन्, के के नाम भन्छन्। अब भन्छन् मान्छेहरू के भन्छन्, यहाँ त यो चाहिँ नि फ्री तिब्बतवालाले पैसा लगानी गरेको छ अरे पनि भन्छन् मान्छेहरू। बजारका बुद्धिजीवीहरू त्यस्ता कुरा गरिहिँड्छन् जताततै, होइन उनीहरू जानुन् तर चर्चामा आइरहन्छ। होइन यहाँ बारबारा एडम्सको चाहिँ नि फन्डबाट यहाँ पैसा खर्च गरिएको छ करोडौँ रूपमा भनेर भन्छन्। चर्चै चर्चामा मुलुकलाई चाहिँ अन्यल अवस्थामा पुर्याइएको छ। कसले गरेको प्रश्न छैन, म भन्न चाहन्न यसले गरेको भनेर, तर चर्चा त बजारमा विभिन्न खालका छन्। त नेपाल सरकारले किन यति अहिलेसम्म पनि यो फलान ठाउँबाट फलानले गरेको यो अपराध, यो चाहिँ देशको हित विपरीत, देशको रक्षा गर्नुको सट्टा देशलाई ध्वस्त गर्ने काममा, एउटा देश भनेको हरेक व्यक्ति व्यक्तिबाट बनेको हुन्छ। म चाहन्न
होइन, यो मेन यो स्थिति ल्याउने काम त सरकार पक्षको दमन, एउटा विद्यार्थीमाथि गोली हानेर मारिएको प्रतिशोध न थियो, त्यसपछि जनता जागे, केही अड्डा अदालत काहीँ घुसपेट पनि भयो होला। मेन त सरकारले गराएको घटना हो नि।
हो सरकारले गराएको घटना चाहिँ सरकारमा
23 गते ती युवा विद्यार्थीहरू नमारिदिएको भए त उनीहरूले त करप्सनको विरुद्धमा सिम्पल आन्दोलन न गरेका थिए।
ठिक छ। तपाईँको विचारले यो चाहिँ त्यस बेलाको सरकारले गराएको भनेपछि त्यस बेलाको सरकारलाई अहिलेसम्म ल्याएर हतकडी लगाएर किन भित्र नलगेको यो सरकारले?
उहाँ त सेनाको सुरक्षा पायो नि उहाँहरूले त।
सेनाले किन सुरक्षा गर्यो अपराधीलाई?
अँ
यहाँ सामान्य सामान्य 2-4 रुपियाँ 5-10 रुपियाँका झगडा परेका मान्छेहरूलाई, एउटा मान्छेको दाँत झारिदिए बापतमा, एउटा मान्छेलाई खुट्टामा यसो घाउ पारे बापतमा, साना साना कुरामा हजारौँ दसौँ हजार मान्छे जेलमा छन्। तर यत्रो मुलुकमा यत्रो घटना घटाउँदाखेरि एउटा मान्छे पक्राउ पर्दैन। त्यो म त्यस बेला जो जिम्मेवार छ त्यसले भन्ला नि त, यहाँ पुलिसले कोर्ट हानेपछि भनिहाल्छ नि मलाई फलाना फलाना मुलुकले फलाना फलाना मुलुकका ठाउँबाट मलाई पैसा आयो, मैले यसो गराएको भनेर भनिहाल्छ नि। त्यो काम किन गर्दैन यो सरकार? भने यो सरकारै पहिले के को निम्ति बनेको हो? यो सरकार चुनाव गराउन बनेको सरकार भन्छन्। चुनाव के को गराउने? यहाँ संसद विघटन गरिएको छ, संसद विघटन भनेपछि के को चुनाव गर्ने फेरि?
यो त भ्रष्टहरू जाइसके नि, पुराना दलै उदाइसके नि, अब त जेनजीहरूलाई त कुटेर खेच्छौँ भन्ने सम्मका अभिव्यक्ति दिन थालिसके, टाउको ठाडो बनाइसके।
म दलको कुरालाई म नै भन्दिनँ। संसारमा प्रजातान्त्रिक पद्धतिमा दलको पनि एउटा प्रक्रिया छ।
होइन, दल निषेध भन्दा पनि त भ्रष्टाचारी त निषेध गर्न सक्नु पर्यो नि सरकारले।
म तपाईँलाई भन्न चाहन्छु, दलीय पद्धति पनि एउटा प्रजातान्त्रिक पद्धति नै हो। यहाँ पञ्चायत पनि प्रजातान्त्रिक पद्धति थियो, पञ्चायतमा पनि प्रजातान्त्रिक व्यवस्था थियो, अघि निर्दलीयमा पनि प्रजातान्त्रिक हुन्छ। संसारका सबै ठाउँमा दलीय व्यवस्था मात्रै भएर प्रजातन्त्र हुँदैन। दल नभए पनि प्रजातन्त्र हुन्छ। दल हुने बित्तिकै मान्छे मारामार गर्नुपर्छ भन्ने छैन। दलले व्यवस्थित रूपमा सङ्गठन गरेर लिएर जान सक्यो भने, अनुशासित र मर्यादित बनाएर जनतालाई सङ्गठित गरेर लान सक्यो भने दलीय पद्धति राम्रै हुन्छ। तर हाम्रो जस्तो मुलुक, दुईटा ठुला ठुला मुलुकको बिचमा भएको मुलुकले दलीय पद्धतिबाट हिँड्नलाई गाह्रो हुन्छ हामीलाई। त्यो गाह्रो भएको प्रमाणहरू प्रशस्त हामीसँग आइसके, बारम्बार आइसके।
होइन, दलको यहाँ सुन्नुहोस् न, दलको नेसा, दलको निषेध भन्न खोजेको होइन, दलभित्रका भ्रष्टाचारीहरू त निषेध गर्नु पर्यो नि, होइन र?
सरकारले कारवाही गर्नु पर्यो, सरकारले कारवाही गर्नु पर्यो।
तानाशाहीहरूलाई निषेध गर्नु पर्दैन?
ती
जसरी गोली हानेर विद्यार्थीहरू मारेको छ 74-75 जनालाई करप्ट पार्नु पर्दैन अघिल्लो सरकारका प्रधानमन्त्री गृहमन्त्रीहरूलाई?
मार्यो, किन नमार्यो, किन नपक्डेको, किन नपक्डेको, तिनीहरूलाई पक्रेर ल्याएर कारवाही किन नगरेको? यो सरकार किन चुप लाएर बसिरहेको छ? खालि तलब भत्ता नखाने र नखाने मात्रै विवाद हो त। आज कसले तलब लिन्छ कसले लिँदैन त्यो समस्या नेपाली जनताको होइन। यहाँ त समस्या के हो भने यहाँ त्यस बेला घटेका घटनामा अपराधी को हो, त्यो अपराधीको किटान हुनु पर्यो। नेपाल सरकारले, अहिले भएको सरकारले श्वेतपत्र जारी गर्नु पर्यो, यो फलाना ठाउँबाट फलानाले परिचालन गरेर आज यस्तो घटना घटेको भनेर भन्न सक्नु पर्यो। ती अपराधीलाई पक्रिनु पर्यो, अपराधीलाई कारवाही गर्नु पर्यो र ध्वस्त भएको जुन अवस्था छ, अब यसलाई ध्वस्त हुनबाट अब आइन्दा यस्तो घटना नघटोस्, मान्छेमा एक प्रकारको चेतना दिनको निम्ति, एउटा सन्देश दिनको निम्ति सरकारले अगाडि आएर गर्नुपर्ने ठाउँमा सरकार आफै गुमराहमा छ, के गर्ने के नगर्ने।
तर विडम्बना ती जेन्जीहरूलाई पो पक्रिन थाल्यो रे, मिल्छ?
अब यो कसले गराउन खोजिरहेछ म तपाईँलाई भन्छु,
जस्तो अब जसले अड्डा अदालत सिंहदरबारहरू आगो लगाए त्यो पार्टीको घुसपेट छ भने तिनीहरूलाई पक्राउ गर्नु पर्यो। जेन्जीहरूको त आक्रोश थियो नि त, मारिएका थिए, भिड जता पनि पुग्छ नि, एउटा ढुङ्गादेखि पनि रिस उठ्छ नि आक्रोश हुँदा, होइन र? जेन्जीलाई पक्रिन मिल्छ?
जेन्जी यो अङ्ग्रेजी शब्द हो, कसले कहाँबाट प्याकेटमा हाल्न पठाइदियो यो अङ्ग्रेजी शब्द। हामीलाई त युवा पुस्ता भन्छौँ हामीहरू, हामीसँग भएका युवा पुस्ताहरू भनेका साना विद्यार्थी, 12 वर्षदेखि 27 वर्षसम्मका विद्यार्थीलाई युवा पुस्ता भनेर भनेका छन्।
होइन, ल युवै पुस्ता।
त्यसलाई अङ्ग्रेजीकरण गरेर कसले कहाँबाट प्याकेट गरेर पठाइदियो, के के गरेर पठाएको थियो, अङ्ग्रेजी शब्दको प्रयोग आफ्नै ठाउँमा होला। म के भन्छु, युवा पुस्ता भनेको सचेत पुस्ता, एउटा चाहिँ देनदार पुस्ता, भविष्य निर्माण गर्नुपर्छ भन्ने चिन्ता, चिन्तित पुस्ता, मुलुक बर्बाद भएर जाँदै गरेको देख्दाखेरि खप्न नसकेर अगाडि आएका ती विद्यार्थी युवक हुन्। तिनीहरूले यो कुनै ध्वंसात्मक काम उनीहरूको हात छ भन्न मिल्दैन, उनीहरू ध्वंसात्मक काम गर्न आएकै होइनन्।
गरिहाल्यो भने पनि एउटा सिम्पल आक्रोश पो होला।
नै उनीहरूले गरे भन्ने कुरा कसैले पत्याउँदैन, किनभने हातमा पेस्तोल छैन, उनीहरूको हातमा आगाको चुल्ठो बोकेका थिएन, उनीहरूले पुल्ठो बोकेर हिँडेका थिएन।
होइन, दाजुभाइ मारिएका छन्, दिदीबहिनी मारिएका छन्, विद्यार्थी मारिएका छन्, स्वाभाविकै आक्रोश त भइहाल्छ नि अलिअलि त।
हो हो, आक्रोश हुनु कुरा स्वाभाविक हो, तर उनले कहीँ पनि आगाको चाहिँ उ लिएर राँको लिएर हिँडेको देखिएको छैन, उनीहरूले पेस्तोल बोकेर हिँडेको छैन, मान्छे मार्न उनीहरू हिँडेको देखिँदैन तिनीहरू, ती कलिला युवक हुन्। तर यसभित्र घुसपैठ गराउने काम कसले गर्यो? प्रधानमन्त्री आफै भन्नुहुन्थ्यो यसमा घुसपैठ भएको छ, घुसपैठ भएको छ। उहाँले घुसपैठ देख्नु भएको रहेछ त, देखेपछि उहाँले किन ती मान्छेलाई तुरन्त पक्रिनु भएन? त्यत्रो सिंहदरबार जल्दाखेरि यहाँको चाहिँ काठमाडौँ नगरपालिकासँग कतिवटा चाहिँ दमकल छन्, ती नजिकै नगरपालिकाको अगाडिपट्टि सिंहदरबार पर्छ। यत्र यत्र भवनहरू मर्दा नगरपालिका के हेरेर बसिरह्यो, यहाँको सेना के हेरेर बसिरह्यो, यहाँको पुलिस प्रशासन के हेरेर बसिरह्यो? यी सब कुरा बडो शङ्कै शङ्काभित्र देश गइरहेको छ। यो शङ्कै शङ्का विषयमा अहिले सरकार चुप्लाएर बसिरहेको छ। सरकार आफै अहिले बनेको सरकार आफै शङ्काभित्र छ, यसले केही गर्न सकिरहेको छैन, केही गर्दैन यो। त्यस कारण यो चुनाव गराउनु पहिलो कुरा होइन, पहिलो कुरा त अपराधी पत्ता लगाउनु हो। जतिपल्ट चुनाव गऱ्यो भने यिनै अपराधी चुनाव जितेर आउने हुन् भने यहाँ चुनावको के अर्थ छ? यहाँ यसपटक अपराधीहरूलाई पक्रेपछि अर्कोपल्ट चुनाव जितेर आउँदैन नि त्यो अपराधीहरू त। अहिले फेरि अपराधीहरू सलबलाएर को को छन् अपराधी त्यो त नेपाल सरकारले भन्नु पर्यो। हामी त
तपाईँलाई चाहिँ को को छन् जस्तो लाग्छ?
मैले भनिसकेँ नि, मैले म ज्योतिषी होइन, मैले भन्ने पब्लिकमा बौद्धिक व्यक्तिले, यो बौद्धिक व्यक्तिले बोल्ने कुरा होइन यो, नै बौद्धिक व्यक्तिले बोल्ने कुरा भएन, यो प्रेतले हो, प्रेत।
भोग्दै आएको, सुन्दै गरेको होइन, तपाईँ पनि त एउटा बौद्धिक व्यक्ति हो, भोग्दै आएको चर्चाका पात्रहरू त होला नि त।
यो चाहिँ डिप स्टेट, अमेरिकामा एउटा डिप स्टेट छ त्यो संसारमा, त्यसले संसारभरि आतङ्क फैलाउँछ। आतङ्क फैलाएर त्यहाँका जनतालाई त्रसित गर्ने र डरदाग देखाएर आफ्नो पक्षमा यो चाहिँ जनतालाई लैजाने एउटा खेल संसारबाट अमेरिकाबाट त्यो आइरहेको छ डिप स्टेट। त्यसैका एजेन्टहरू ठाउँ ठाउँमा छन्, तिनीहरूलाई विभिन्न संस्थाबाट विभिन्न चाहिँ तपाईँको चाहिँ एनजिओ आइएनजिओबाट तिनीहरूलाई पैसा प्रभाव हुन्छ, त्यही पैसा खर्च गर्छन् र विद्यार्थीलाई उचाल्ने।
होइन, विदेशीको इसारामै पनि यो सरकार बनेको भए पनि जुन देखिएका अनुहारहरू त एक हिसाबले आफ्नो कार्यकाल सफल भइसकेका थिए, जो जो आफ्नो सेक्टरमा थिए, देशको हितको निम्ति त काम गरे हुन्छ नि, होइन र?
मैले तपाईँलाई भनिसकेँ, बजारमा विभिन्न मान्छेको चर्चा अघि मैले नाम भनिसकेँ,
भू राजनीतिको घेराबन्दीमा त नेपाल सधैँ परिरहन्छ, तर नेतृत्वमा पुगेका व्यक्तित्वहरूले देशको लागि राम्रो काम गरे हुन्न र?
त्यसलाई हामीले यही भू राजनीतिको चपेटमा नेपाल पर्ने हुनाले नै नेपालमा मौलिक खालको आफ्नै प्रकारको नेपालीपनाको व्यवस्था चाहियो यहाँनिर। त्यस्तै खालको राष्ट्रवादी नेतृत्व भएका मान्छेहरूले नेपालको नेतृत्व लिनु पर्यो, सोच भएका मान्छे, राष्ट्रवादी सोच भएका मान्छेले नेपालको नेतृत्व गर्नु पर्यो
तर अन्तरिम सरकारमा त अहिलेको जसले कार्यभार सम्हालेका छन्, सुशीला कार्की, कुलमान घिसिङदेखि लिएर तपाईँको रामेश्वर खनालदेखि लिएर जो जो व्यक्तिहरू छन्, अहिलेको ओमप्रकाश अर्याल गृहमन्त्री, उनीहरूले पनि चर्चा पाइरहेका छन्, राम्रै व्यक्ति हुन् भन्दैछन् नि जनताहरूले, गर्ला नि त देशको निम्ति काम।
होला। उहाँहरूले काम गरेपछि थाहा हुन्छ, गर्लान् भन्ने आशा राख्ने कुरा त यस्तोसँग उपद्रव भइहाल्यो, गर्दा गर्दा यत्रो उपद्रवसम्म भएको छ नि त यहाँ त, यहाँ के भएको छैन। अब आउनेहरूले के के गर्छन् त्यो गराएन विश्वास गर्ने हो, उनीहरूका भनाइमा किन विश्वास गर्ने होला? कमसेकम यिनीहरूले अहिले 7 दिन भइसक्यो यो घटना घटेको, 7-8 दिन हप्ता दिन बितिसक्यो, आजसम्म यो कसले गराएको, कुन ठाउँबाट यो भएको हो, आजसम्म श्वेतपत्र जारी गरेका छैन, कति मान्छे मरे त्यो भनेको छैन, कति यो देशमा हानि नोक्सानी भयो।
लगभग
मैले डाक्टर चन्द्रमणि अधिकारीजीले सोधेका थिएँ, अर्थविद, भन्नुहोस् त यो आज यो देशमा यो अवस्थामा कतिसम्म हानि नोक्सानी भयो होला, नेपाली जनताको सम्पत्ति कति ध्वस्त भन्दा उहाँले झन्डै झन्डै 40 खरब रुपियाँ आज चाहिँ हाम्रो नेपाली जनताको सम्पत्ति ध्वस्त भएको छ भन्नुभएको छ उहाँले।
उहाँले त अब नेताकै घरमा लगभग 2 खर्ब जल्यो भन्ने कुरा निकाल्नुभयो डाटा।
पैसा जल्यो उनीहरूका निजी, तर त्यो पैसा जलोस् भन्ने पक्षमा थिएन म। हामी के भन्छौँ नि, सम्पत्ति जल्नु हुँदैन। यी नेताहरू भन्ने हुन् नेपाली नागरिकै हुन् ती नेता बनाउँदाहरू पनि उनीहरूका सङ्गठनका नेता होलान्, तर नेपाली नागरिक हुन्, उनीहरूलाई कानुनअनुसार कारवाही हुनुपर्छ। तिनीहरूलाई कुट्नु मार्नु हुँदैन, उनीहरूलाई पक्रिनुपर्छ, कठघरामा राखेर कानुनले गर्ने फैसला जे छ कानुन अनुसार फैसला हुनुपर्छ। र
कालो धनबाट चाहिँ बच्यो होइन जलाएर नेताहरू।
अब उनीहरू त्यसै खालका खेलहरू
होइन त्यो पैसा त तपाईँको राज्यको खातामा आउँछ अरे, तपाईँको 1000 र 500का नोटहरू बन्देज गरिसकेपछि। तर पनि जुन हिसाबले कालो धन जल्यो, नेताहरू तानिने सम्भावना चाहिँ न्यून भयो, आधिकारिक पुष्टि भएन नि त होइन। खरानीको अन्वेषण गरेर भएन।
सरकार यिनीहरूकै पछाडि लाएर हिँडिरहेको छ। यिनीहरूलाई कसरी जोगाउने, किन भोलि यी पनि आफूले पनि गर्ने त्यही हो नि, तल लिउँ कि नहुने गर्ने त यही हो नि। यिनीहरू यो मुलुकमा त गराउँछ नि यसलाई, जसले यो सरकार बनायो त्यसले यही काम गर्न लगाएको छ, यसलाई गर्न गर गर तैँले पनि तेरो पनि भोलि लुकाउने बेला आउँछ भन्दा एउटा नर्मल पोजिसनमा गइरहेछ। यहाँ अपराध भएको छ, यत्रो ठुलो अपराध देशमाथि अपराध भएको छ, देशवासीमाथि अपराध भएको छ, सम्पूर्ण इतिहासमाथि अपराध भएको छ। यति ठुलो घटना नेपालमा घटेको थिएन, घट्नु हुँदैन थियो। यस्तो घटना एउटा दर्जना घटना घटेको छ। यसमा त सरकार सचेत भएर श्वेतपत्र जारी गरेर ती अपराधीहरू जो शङ्कास्पद छन्, जसको हातमा थियो त्यसलाई डाडु पनि हौँ, जसको कारणले गर्दाखेरि यो मुलुकमा यो घटना घट्यो, ती मान्छेलाई पक्रिँदै लाँदै थुन्दै गर्नुपर्ने नि। त्यो काम अहिले पनि सरकार गर्न तयार छैन।
होइन, छानबिन आयोगै बनाएको छैन।
आयोग के बनाउनुपर्छ चिनेकै छ नि, सबै ठाउँमा कहाँ आयोग गठन गरेको छ? इटरीमा एउटा मान्छेलाई एउटा मान्छेले कुट्छ, के को आयोग गठन हुन्छ? यत्रो मान्छे 75 जना मान्छे मार्दाखेरि के को आयोग चाहिन्छ? चिनेको छैन यिनीहरूले।
भनेपछि त्यतिखेरका अब प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्रिनु पर्यो होइन त।
यो देशका प्रधानमन्त्री गृहमन्त्रीहरूले जम्मा पक्र्नु पर्छ, थुन्नु पर्दैन। यो देशका प्रधानमन्त्री गृहमन्त्री लगायतका विभिन्न व्यक्तिहरूलाई थुनेपछि आफै भनिहाल्छ नि।
तर आज त्यति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सुरक्षा माग गर्दै बाहिर निस्किनु भयो भनिएको छ नि सेनाको ब्यारेकबाट, कसरी लिनुभयो?
सुरक्षाको माग गर्दै त अब कोसँग सुरक्षा लिने? नेपाल सरकारले दिनु पर्यो नि सुरक्षा त। अब त्यो सुरक्षा के को चाहियो उहाँलाई? उहाँ निरपराध भयो, उहाँलाई किन सुरक्षा चाहियो? अपराधी भए सुरक्षा चाहिन्छ,
होइन, पहिलाकै जस्तो अघि पछि सशस्त्र प्रहरीको भ्यान गाडी लाहा लस्कर चाहिँदैन पूर्व प्रधानमन्त्री ओलीलाई, अब प्रचण्डलाई चाहिँदैन, देउवालाई चाहिँदैन।
अपराधीलाई त चाहिन्छ नि, चाहिन्छ। अपराधी डर हुन्छ, चाहिन्छ। निरपराधलाई चाहिँदैन। जसले अपराध गरेकै छैन त्यसलाई कसैको डरै हुँदैन, कुरुकुरु आफ्नो बाटो हिँडिरहन्छ। जो अपराधी छ त्यसलाई डर हुन्छ।
पहिले जस्तो अब साइड दिने गाडीहरूले हरन बजाउँदै हिँड्ने त्यस्तै सम्मान पाउँछन् अब।
अब सम्मान दिने भने अपराधीलाई सम्मान दिने होइन, अपराधीलाई सम्मान दिने होइन, अपराधीलाई त कटघरामा लगेर थुन्ने पो त सम्मान दिने होइन क्या। सरकारले छिटोभन्दा छिटो यिनीहरूलाई पक्रेर यी शङ्कास्पद मान्छेहरू जसको कारणले यो घटना घटेको छ देशमा, जो जिम्मेवार छन् यो देशको घटना घटाउनमा, ती व्यक्तिहरूलाई तुरुन्त तुरुन्तै पक्रेर लगेपछि जनतामा शान्तिको लहर आउँछ, आभास आउँछ। नभए जनतामा शान्ति छैन, जनतामा उथल पुथल छ। यो दसैँ भन्छन्, दसैँका कुराको मान्छेहरू गर्छन्, दसैँ नै आज कसैलाई लागेको छैन, यसपालि कसैले दसैँ पनि मान्दैनन्। किन यस्तो दुर्घटना घटिया छ, यत्रा ठुला अपराधीहरू अहिले पनि मजाले गाडीमा हिँडेका छन्, वक्तव्य दिइरहेछन्, चलिरहेछन्।
कहाँ अब त तपाईँको द्वन्द्व गर्ने, झडप गर्ने, काट्ने मार्नेसम्मको कुरा आइसके।
अब यहाँ हेर्दै जाँदाखेरि यही संविधानलाई मान्छु भनेर एउटाले चाहिँ संविधान अन्तर्गत चुनाव गराउने भन्छ, राष्ट्रपति म यसो मान्दिनँ भन्छ, उप प्रधानमन्त्री एउटा भन्छ, यिनीहरूको आफ्नो आफ्नोमा मारामारको परिस्थिति सिर्जना गरेर फेरि नयाँ उथल पुथल ल्याउने, फेरि नयाँ विडम्बना गर्ने र मुलुकलाई फेरि तहस नहस गराउने काममा अझै पनि छन्। यो सब देखि।